गर्ला भने तपाईँको यहाँ त सर
ऊ तपाईँ नि आउनु फ्रेममा। अलिक चर्को बोलिदिनु है,
यो मिडियामा आइरह होइन, तपाईँले नढाँटी बोलिदिनु होला है। त्यो भए पनि बुझ्नु पनि तपाईँले अभियानको बारे तपाईँलाई कस्तो लाग्छ तपाईँले भन्नु, यति दुई चार शब्द राखिदिनु त यो मिडियामा।
अलिक चर्को है,
राम्रो लागेको पठाओहरूलाई चाहिँ अब उहाँले एउटा नयाँ अभियान सुरुवात गरेर चाहिँ यो पठाओहरूलाई जस्तै
कसरी थाहा पाउनु भयो पहिला त्यहाँबाट जान्न।
कसरी थाहा पाउनु भयो अरे तपाईँले?
मैले साथी साथी मार्फत थाहा पाएको थिएँ। अझ मैले एउटा भिडियो हेरेर भिडियोबाटै यहाँनिर उहाँहरूसँग कन्ट्याक्ट भएको थिएँ। त्यसपछि आएर हो
तपाईँ पठाउ हो?
हजुर, पठाउ गर्नुहुँदो रहेछ उहाँले।
ए, कति लिटर तेल हालिदिनु भयो आज उहाँले?
10 लिटर हाल्छु।
क्यामेराले ब्याक गर्नुपर्छ।
10 लिटर तेल हालिदिनु भयो।
हजुर,
तपाईँले कति तिर्नु पर्यो र उहाँले कति तिर्नु भयो?
मैले 3 भागमा 1 भाग तिर्नु पऱ्यो, 2 भाग उहाँले तिर्दिनु भयो, मैले 560।
उहाँले 560 तिर्नुभयो, अरू मैले अब 1680 लाग्यो तेलको।
1680मा तपाईँले 560मा त आज 10 लिटर तेल तपाईँले पाउनुभयो नि त?
हजुर।
रूपक सर।
ल डिटेल भनिदिनु त तपाईँले।
हजुर, अब यो चाहिँ मैले नेपालमा हाम्रो नेपाली जनतामा अब धेरैले गफ दिए, नेताहरूले सबैले भनौँ न, ए यस्तो गर्छौँ उस्तो गर्छौँ यताउति भन्दा भन्दा अब हामी पनि जनतै हो, नेपाली नागरिकता बोक्यौँ तर खुसी कहिले पनि छैन।
अब
अब हामी बिस्तारै दिन प्रतिदिन बच्चा भएर जन्म्यो, अब यत्तिको भयो, अहिले अब बिस्तारै बुढो हुने हो, स्वर्ग जाने बाटो बनाउनु लाग्यो मैले राम्रो।
होइन, तपाईँले चाहिँ खास यो अभियान चाहिँ कसरी चाल्दै हुनुहुन्छ? तपाईँसँग पैसा बढी नै भएर हो कि तपाईँलाई कसैले बाहिरबाट के सहयोग गरिरहेछ कि यो कसरी चाहिँ यो बाँड्दै हुनुहुन्छ भन्ने कुरा हो, कसरी यो अभियान सुरु गर्दै हुनुहुन्छ?
त्यही त म पुरै सबै डिटेललाई तपाईँहरूलाई बताउँला। मैले चाहिँ स्वर्ग जाने बाटो बनायो। हामी एक दिन जन्मेपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि केही न केही गरेर नाम छोडेर के जान पऱ्यो नि त। कुनै बेला नेपालमा रूपक बाँसुरी भन्ने एउटा थियो, यसले यस्तो यस्तो गरेको थियो भनेर सहयोग गरे, समाजसेवा गरे देखिन्छ नि त होइन। राम्रो काम त अब समाजमा देखाउन पऱ्यो, नयाँ उत्साह पनि चाहियो। यो चाहिँ मैले पठाउ
विशेष त पठाओ चालकहरूलाई
चालकहरूलाई सहयोग गर्ने तरिकाले मैले गर्न खोजेको हो। यो यसमा आज एकजना भोलि अर्को सयौँ 200 हजारौँ पठाउहरूलाई मैले सहयोग गर्छु है।
नै, ठिक छ, यो त माने कि तपाईँको आय स्रोत चाहिँ के छ के त? तपाईँले यो हरेक पठाउ र पठाउ त भनिसकेपछि अहिले त हजारौँ लाखौँ छ पठाउ होइन?
छ
दिनमा तपाईँले समथिङ कति लिटर जति हालिदिनु भएको छ आजसम्म?
तपाईँको म 2-3 वर्ष सुन्नु न,
त्यो पैसा चाहिँ कहाँबाट आउँदैछ तपाईँलाई?
म भनिदिन्छु यसको डिटेल नि। मैले 2-3 वर्ष अगाडि, 2-3 वर्ष मात्र होइन, मैले काठमाडौँको नारायणथानको जग्गा बेचेर पनि समाजसेवा गरेँ मान्छे 6-7 वर्षै भइसक्यो है। अनि बिस्तारै बिस्तारै म मिडिया सामाजिक सञ्जालमा मलाई बुझ्नेले चिन्नेले ल तिमीले पनि एउटा राम्रो काम समाजसेवाको बाटो रोजेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेँ। अनि मलाई चाहिँ तपाईँको बाहिरतिरबाट नेपालतिरबाट पनि अरूले सहयोग गरे। हेर्नुहोस्, अरूबाट सहयोग मागे होइन कि उहाँहरूले ल तिमी अगाडि बढ्नुपर्छ, यसरी पछाडि पर्न हुन्न, अगाडि बढ्नुपर्छ भन्ने तरिकाले।
ए, अरूबाट सहयोग मागेर तपाईँले समाजसेवा गर्दै हुनुहुन्छ?
ल यो मात्र होइन, यो पठाउलाई त्यति सुविधा यो होइन, यो साथसाथै तपाईँको कस्तो भने हामीले रासन पनि त्यही गर्ने हो। 3 भाग पैसा पर्छ नि, जस्तो हामीले चामल 2400 बोराको चामल किन्छौँ भने त्यो उनीहरूलाई 800 पऱ्यो भने 1600 चाहिँ मैले दिइदिन्छ क्या, मैले दिन्छ, मैले
2400, एक बोरा चामललाई 2400 पर्छ भने 800 रुपियाँ उनीहरूले तिर्नु पर्यो।
2400 पर्छ भने 800 जसले खाने होइन, जसले सहयोग पाउँछ नि उनीहरूले 800 तिर्न पऱ्यो, 1600 मैले हालिदिने भयो होइन। अब भोलि ग्यासमा नि त्यही हो, हामीले ग्यास भर्न 1800 लाग्छ भने 600 रुपियाँ तिरे पुग्यो क्या तपाईँहरूले ग्यासमा।
तपाईँलाई बाहिरबाट सहयोग आउँदैछ, नेपालबाट सहयोग आउँदैछ, कहाँ बाहिरबाट भन्नाले कहाँ अमेरिकी राष्ट्रले नै गरेर हो कि तपाईँलाई के गरेर?
अमेरिकाको राष्ट्र साष्ट्रको होइन, साथी साथी हुन्छ, लिङ्क हुन्छ।
नत्र यसरी मागेर कति दिन तपाईँले के अरे सेवा गर्न सक्नुहुन्छ होला भनिदिनु त, ठ्याक्कै भनिदिनुहोस् न।
मेरो पनि परे, मेरो पनि पर्छ। मेरो तपाईँको सुन्नु न, मेरो नि करोडौँको जग्गा मैले लगानी गरेको छु त, छैन र?
तपाईँले कति
अझ पनि हाम्रो सुन्नु न, मेरो चाहिँ के हो भने उद्देश्य सुन्नु,
होइन, तपाईँले यसरी बाँड्दै गर्दा त तपाईँको त खर्बौँ पैसा त तपाईँले एक हप्ता पनि नपुग्ला जस्तो छ त।
यो मेरो रगतको कणकणमा सहयोगको भाव छ है। बुझ्नु नबुझ्नु तपाईँहरूले अथवा जनताले आफ्नो ठाउँमा छ, तर बुझेर मलाई अगाडि बढ भनेर सहयोग गर्नलाई अहिले पनि यो अभियानको लागि मलाई 50 लाख आउने फिक्स भइसक्यो। हेर्नुहोस्, तिमी काम सुरु गर, समाजसेवा गर, के गर्छौ देखाउ, देखाउन चाहिँ पब्लिकलाई देखाउनु पर्छ भने मलाई ओ राम्रो लाग्यो है।
भोलि तपाईँको ठिक छ, समाजसेवा गर्नुहोस् भनेर तपाईँलाई बाहिरबाट सहयोग आउला होइन?
अब रासन पनि गर्ने
समाजसेवा गर्नुहोस्, दुखी गरिबलाई गर्नुहोस्, दुखी गरिबलाई खाना दिनुहोस्, लाउन दिनुहोस् होइन, त्यो पो हो त।
अनि पठाउवालाको त दुःख सुन्नु न, पठाउलाई त दुःख छैन। यो दिउँसो धुलो धुवामा बसेर बसेर त्यो टिप कतिखेर लाग्ला, 120-50मा लानुपर्छ।
बिचरा हो, उहाँहरूलाई पनि दुःखै छ कि, तर उहाँहरूलाई चाहिँ उहाँहरूले त त्यो मेहनत गर्नुभएको छ, त्यो उहाँहरूले त कमाउनलाई गर्नु भएको छ नि त, तर कमाउनै नसक्ने व्यक्तिहरू छन्, खानै नपाउने व्यक्तिहरूलाई गर्नुहोस् न, तपाईँ सहयोग गर्ने नै हो भने।
सुन्नु न, हो, त्यो मेहनतलाई हामीले पनि सपोर्ट गरे के, हामीले पनि साथ दिन खोजे। सुन्नु, त्यही त। अब रासनको कुरो आउँदैछ, रासन कसलाई गर्छ भन्न र सोध्नु न। अब रासन पनि त त्यस्तै हो, खान नपाउने पाउनेको नि कुरो छोडिदिनुहोस् के।
हस्पिटल छेउमा गएर बरु
हामीलाई चाहियो यो सुविधा, यो सुविधा चाहियो।
उपचार नपाएकालाई उपचार दिनुहोस्, खाना नपाएकालाई खाना दिनुहोस्।
सुन्नु न, हामीलाई यो सुविधा चाहियो कि अब नेपाली जनतालाई। यहाँ तपाईँको एउटा कुरो भन्नु, सुन्नु सुन्नु, के प्रश्न
होइन, तपाईँलाई एउटा प्रश्न उठ्न सक्छ क्या, तपाईँलाई के अरे ब्ल्याकमेललाई कतै के सदुपयोग त गर्दै हुनुहुन्न, तपाईँलाई प्रश्न आउन सक्छ नि।
होइन, प्रश्न आयो, प्रश्नको सामना म गर्छु नि त। मैले भन्न खोजेको हाम्रो यहाँ चोर डाका गुन्डा बलात्कार भ्रष्टाचार यो घटना घटेछ नि, किन घट्यो भन्नुहोस् त? मान्छेले किन चोर्छ? दुई छाक खानालाई हो, बिहान बेलुकाको यो पापी पेट पाल्नको लागि।
हो,
अब हामीले तपाईँको पैसा कोहीसँग छैन भने उनीहरूलाई खुवाउँछौँ हामीले, हो।
यहाँ त चोर्नै नसक्ने मान्छेहरू पनि त छन् त, बाटोमा बसिरहेछ, बाटोमा लडिरहेको हुन्छ।
भोलि हामी यो अहिले तीन भागमा एक भाग, तीन भागमा एक भाग लिने पैसा पनि हामी निःशुल्क बनाउँछौँ भोलि। स्वास्थ्य, शिक्षा, घाँस बाँस, कपास सबैलाई यो बिस्तारै सुरुवात होस्, बिस्तारै। अब आएको बोल्यो सल्क्यो भनौँ न, अब दन्किन बाँकी छ, त्यो दन्काएर म देखाउँला। अनि अरू सबै कुरो डिटेल
पठाओ नि किन रोज्नु पर्यो?
होइन, तपाईँले पठाउनै रोज्नुको कारण चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त ल।
तपाईँहरूलाई बुझाउँला। पठाउनै रोज्नुको कारण अब उहाँहरूको जुन त दुःख छ नि त पठाउको,
उहाँहरूको दुःख छोडिदिनु, अरूको दुःख हेर्नु भएको छ?
दुःखमा सपोर्ट गर्न पाएन भने म सहयोग गर्छु भनेर भन्न पाइनँ मैले।
पठाओले दुःख हुने मान्छेले बाइक किनेर चलाउन सक्छ?
अनि
म सहयोग गर्छु,
दुःख
दुःख होइन,
समाजसेवा गरेर म अगाडि बढ्छु भन्न पाउँदिनँ,
मान्छेले बाइक किनेर चलाउन सक्छ?
दुःख पठाउलाई यदि दुःख मान्नुहुन्छ भने
पाउँछु कि पाउँदिनँ?
दुःख मान्छेले बाइक किनेर चलाउन
पठाउले बाइक किन्न सक्छ?
भोलि आज 150 500 हजार यो कमाउँदै जाँदा
सक्छ? एउटा कुरो होइन,
तपाईँ उता गइदिनुहोस्, तपाईँ उता गइदिनुहोस्।
सुन्नु, 20-25 हजार कमाउँदा भोलि क्यान्सर रोग लाग्यो।
एकछिन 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 एकछिन, यता यता फर्किनु
तपाईँले पठाओलाई नै तपाईँले रोज्नुपर्ने कारण चाहिँ के हो?
हो, अलि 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 क्लोज।
पठाउलाई सहयोग हाम्रो सबैमा जान्छ अब।
एउटा दयनीय अवस्था गुजारा गर्ने मान्छेले कति हस्पिटलको छेउमा पैसा दबाई किन्न नसकेर मान्छे बसिरहेको छ।
हो
त्यसलाई जब 1-1.5 लाख 2 लाखको अहिले तपाईँहरूले 5 लाखको बाइक किनेर पठाउ गरिरहेको छ, त्यो मान्छेले सम्पत्ति नभएर हो। तपाईँ उत्तर दिनुहोस्। कुनै कुनै मैले बुलेट पनि देखेको छु पठाउ गरेर हिँडिरहेको छ। त्यस्तोलाई तपाईँले सेवा गर्ने कि कसलाई सेवा गर्ने?
त्यहाँभित्र क्राइटेरिया हुन्छ दाइ, होइन?
होइन, पठाओ तपाईँले एज अ पठाओ होल पठाओ
सबै क्राइटेरिया हुन्छ, होइन क्राइटेरिया हुन्छ। जस्तो तपाईँ पठाउ चलाउनुहुन्छ भने भोलि म भाषा बुझ्न आउनुहुन्छ नि त, मैले तपाईँलाई बुझाउन त भ्याउँछु, अहिले सबै मैले बुझाउन नभ्याउला।
म भन्छु। तपाईँ
जे भए नि मैले पठाउ हालेर के अरे पठाउको अहिले तेल हाल्ने एकजना हाल्ने, उहाँलाई कति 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 खुसी हुनुभयो, उहाँ कति आनन्दित हुनुभयो।
अलि उताबाट यस्तो फर्किदिनु न।
भोलि 150 150 रुपियाँ लिने ठाउँमा कति बार्गेनिङ गर्छ हामी
हजुर,
तपाईँ कुरा एकैछिन, तपाईँलाई एकैछिन दाइ दाइ हामी तपाईँसँग थोरै जोडिन चाह्यौँ।
100
उहाँलाई जति हामीले क्वेसनहरू गऱ्यौँ तपाईँले सुनिहाल्नुभयो, उहाँको अभियान चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँको अभियान मलाई कस्तो लाग्यो भने उहाँको सही छ, तर उहाँको सम्पत्तिले कहिलेसम्म भ्याउने होइन, मेरो कहिलेसम्म भ्याउने?
कहिलेसम्म भ्याउने,
अनि उहाँको पछाडि को को छन् त?
कति दिन माग्ने?
उहाँको आधार के हो होइन? उहाँको विशेषता के हो? यसको उद्देश्य के हो? के उद्देश्य छ त उहाँको? अहिले पठाउलाई मात्रै एज अ पठाउलाई मात्रै गर्नुपर्ने कारण त छैन होइन।
कारण त केही न केही छ, लुकाएको छ बिचमा।
अब तपाईँ म भन्छु गएर होइन होइन पठाउ म त
होइन, यो देखाउनु खोजेको एउटा पठाउ पर्यो। अब हामीले त्यस्तै तपाईँले अघि भन्नुभयो नि गरिब दिनदुखी भन्नुभयो नि, उहाँहरू नि खोज्दै खोज्दै हामी रासनमा पनि जान्छौँ, चामल तरकारी तेल यो सबै भोलि कोठा भाडा पनि जान्छ दाइ।
हो। हजुर तपाईँलाई क्वेसन गर्छु है, तपाईँलाई एउटा क्वेसन गर्छु। एउटा पठाउलाई तपाईँले दिइराख्नु भएको छ, सुन्नुहोस् है, एउटा पठाउले अहिले एकछिनपछि टाइम वेस्ट भयो भने कुनै तपाईँको जङ्गली क्षेत्रमा, अलि तपाईँको अँध्यारो क्षेत्रमा, अलि एकलौटी सधैँमा उसले कुनै पठाउले उसमा जान्छ, अफ गरेर जान्छ।
सुन्नु न,
तपाईँ त्यही मान्छेलाई फेरि विशेषता दिएर पैसा बाँड्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँले गएर टक्क गएर पैसा कति लाग्छ, हामी चक्रपथमा छौँ नि यति बेला, यो चक्रपथको तेलमा होइन, यहाँबाट हामीलाई चाबेल जानु पऱ्यो भने नि अब तपाईँले गाडीमा गए 25, मलाई 50मा लैजाऊ भन्दा मान्दैनन् नि।
मान्दैन।
अब यो हामीले चलायो नि यो अभियानले जसले जसले यो सेवा सुविधा लिएर म उहाँहरूलाई पनि भन्न चाहन्छु, पठाउमा हाम्रो 1-200 को नाम
ठिक छ, ठिक छ, तपाईँले भन्नुभयो,
दाइको कुरा पनि सुनिदिनु त।
1-200 को नाम लिस्ट पनि आइसकेको छ।
तपाईँले ठिक छ होइन, तपाईँले होइन, तपाईँले मेरो पेट्रोल पम्पमा 100 जनालाई गर्नुहुन्छ आज दिनभरि, त मेरो कुरा 100 जनालाई दिनु, 100 जना मध्ये त्यो मान्छे तपाईँले बोलाएको मान्छे कलङ्कीमा छ भने तपाईँको टिप गर्न यहाँ आउँछ
अब सस्तोमा पनि चल्न पायो नेपाली जनताले है। ए हजुर हजुर, होइन उहीँ हामी उहीँ गएर हालिदिन्छ कि।
होइन?
ए
तब चाबी यहाँबाट चाबी जानु पर्ने मान्छेलाई त्यो पठाओ कलङ्कीदेखि यहाँ आइदिन्छ, तपाईँको मोबाइल अफ गरिदिन्छ उसले, तपाईँ फोन गरेर सुन्छ
हजुर भन्न खोजेको यहीँको चाहिँ त्यो भन्न खोजेको भोलि त ठाउँ ठाउँमा भइहाल्छ नि।
होइन? सबैले त तपाईँले गर्नुभएको छैन नि, भर्खर तपाईँले 1000 2000 छन् पठायो भन्नुभयो, त्यो ठिक छ तपाईँको
अब यस्तो सुन्नु न, सुन्नु न एउटा कुरो यहाँ सुन्नु, म त एउटा कुरो भन्छु, तपाईँले एउटा उद्देश्यले आफ्नो छोराछोरी पाउनुहुन्छ नि, आफ्नो छोराछोरी बच्चा पाइसकेपछि मरोस् भन्ने तपाईँ चाहनुहुन्छ, मार्न चाहनुहुन्छ?
जाँदैन।
चाहनुहुन्न नि। यो अभियान निक्लिसकेको छ दर्शकबिन, हामीले जन्माएको छौँ, रूपक मासुले सुरुवात गरेको छ, अब मर्न दिँदैनौँ हामी बुझौँ।
नै ठिक छ कि दर्शकहरूलाई पहिला पछि बुझाउँला, पहिला हामी बुझाउन भने कि यो आय स्रोत चाहिँ तपाईँको के क्या, यो अभियान चाल्नुको आय स्रोत के?
मैले अघि पनि भनिसकेँ, अघि पनि भन्छु, यहाँ सुन्नुहोस्, म यहाँ सुन्नु न,
तपाईँले यो पठाउ रोज्नु नै कारण के? यो गरिब दुखीलाई तपाईँले किन रोज्नु भएन?
भएन।
तपाईँहरू विवाद नगर्नु होला। मैले भन्न चाहेको, म पनि एउटा काम गर्छु यार। मैले एउटा कन्सर्टमा गएर बाँसुरी बजाइदिएँ भने एकैचोटिको लाखौँ मैले पाउँछ। म मिडियामा नि काम गर्छ, मैले युट्युबतिर नि काम गरिरहेको हुन्छु, मेरो अरू अरू काम पनि हुन्छ। मेरो आफै तपाईँको सङ्गीत सिकाउने कम्पनी छ, म पनि इन्कम गर्छु।
महिनामा तपाईँको कति कमाइ कति?
तर म कमाएको, सुन्नु न, म कमाएको सहयोग गर्छु।
महिनाको कमाइ कति? महिनाको तपाईँको कमाइ कति?
महिनाको मेरो इन्कम खोजेर अब अहिले भन्न मिल्छ त?
होइन भनिदिनुहोस् न, जनता पनि जान्न चाहन्छन् नि यार। तपाईँले कसरी यो अभियान चलाइरहेछ त? तपाईँले दिनमा कतिजनालाई तेल हालिदिनुहुन्छ?
मैले भने त सुन्नु न, तेल मात्र होइन, अरू रासन पनि हुन्छ, अब सबै हुन्छ।
तपाईँले दिनमा कतिजनालाई तेल हालिदिनुहुन्छ? रासन
कोठा भाडा पनि तपाईँ कोठा 6000 छ भने 2000 तपाईँहरूले तिरे पुग्यो, 4000 मलाई सम्झिने हो। अब मैले सबै यो व्यवस्था गर्ने हो। म चाहिँ यो समाजसेवा गर्दै अगाडि बढ्छु। स्वर्ग जाने बाटो बनाउनु पर्यो नि सर। स्वर्ग जाने कि नर्क जाने हाम्रो हातमा छ नि त। तपाईँ राक्षस बन्ने कि मानव बन्ने कि दानव बन्ने कि भगवान बन्ने, के गर्ने त? अब यो कामलाई नराम्रो भन्नुहुन्छ भने अब
तपाईँलाई के भन्ने? राक्षस भन्ने कि मानव भन्ने कि दानव भन्ने कि मूर्ख भन्ने त तपाईँले के भन्ने तपाईँको यो अभियानलाई?
यो महान सोच हो मेरो लागि चाहिँ। अब दर्शकहरूले के भन्छन् अथवा सेवा सुविधा लिएको व्यक्तिले बुझ्नुहुन्छ कि जसले सेवा लिए सुविधा पढाउने, त्यो पनि छ, त्यो पनि छ।
पढ्न नपाएकोलाई पढाइदिनुहोस् यार, खान नपाएकोलाई खुवाइदिनुहोस्, लाउन नपाएकोलाई लगाइदिनुहोस्, बास बस्न नपाएकोलाई बास दिनुहोस्, त्यो पो समाजसेवा हो त।
हाम्रो अभियानमा सबै जोडेको छ, सबै छ। सुन्नु, यहाँ सुन्नु न, त्यो पनि छ भन्ने छ, कस्तो कुरो गर्नुहुन्छ, त्यो पनि छ।
तपाईँ
लिएर आउनुहोस्। तपाईँसँग तपाईँले पढाउनु नसके, नदेखे, पढ्न नसकेका विद्यार्थीहरू देखेका छन्, त्यो सबै म भाषा ल्याएर जोडाइदिनुहोस् के, म पढाइदिन्छ। स्वास्थ्य शिक्षा सबै के अहिले 3 भागमा 2 भाग हामीले हालिदिने भयो, 1 भाग तपाईँहरूकै लगानी पर्छ, पछि त्यो टोटल निःशुल्क हुन्छ। त्यो हुनै पर्यो।
निःशुल्क पनि हुन्छ।
मेरो माग हो, मेरो नि त माग हो।
तपाईँको आय स्रोत चाहिँ के भने के?
सकेसम्म मैले गर्छु, मलाई अरूले सहयोग गरिराखेको छन्। भोलि राज्यप्रति जान्छु म।
भोलि होइन, भोलि तपाईँ देशभरिको मान्छे तपाईँ एउटा आइदियो भने तपाईँ सक्नुहुन्छ?
भन न,
तपाईँले दिनुभयो सबैले हेरेको हुन्छ, यो मान्छेले गरिदिने रहेछ भनेर सबैतिरको मान्छे तपाईँ आयो भने तपाईँ के गर्नुहुन्छ?
सुन्नु न, होइन कतिसम्म दिने कतिसम्म ल्याइदिने क्राइटेरिया हुन्छ त।
भाग्नुहुन्छ कि दिनुहुन्छ? होइन, कसलाई दिने?
म नेपाली किन भाग्ने, म कहाँ भाग्ने भने, म किन भाग्ने, कहाँ भाग्ने,
मेरो भनाइ तपाईँले सबै मान्छे आयो भने कसलाई दिने कसलाई नदिने? तपाईँले
क्राइटेरिया हुन्छ त। मिलाएर लाने हो कि, मिलाएर मिलाएर
पहिला तपाईँ क्राइटेरिया के के छ त्यो त तपाईँले छर्लङ्ग दिएर तपाईँ फोटो राखेर तर क्राइटेरिया बनाउनुहोस् अनि यो अभियान थाल्नुहोस् के।
होइन, सबै मिलाएर यो थालेकोले
होइन, तपाईँले यो भाइरल हुनलाई त्यो कोही आफ्नो मान्छेलाई ल्याएर तपाईँले तेल हाल्दा त होइन नि।
होइन होइन, सबै हाम्रो मान्छेहरू।
तपाईँले आफ्नो आफ्नो मान्छेलाई त्यो सल्लाह गरेर त्यो एउटा सहयोग गरेर जस्तो गरेर त्यो भाइरल हुनलाई त होइन नि तपाईँ।
सुन्नु न, त्यो नेपालीको रगत बगे हामी यो नेपालभरि बस्ने सबै दाजुभाइ दिदीबहिनी आमा बाउ एउटा एउटा साइनो पर्छ पर्छ, आफ्नो त आफ्नै हो नि त। तर भन्नु खोजे मेरो घरभित्रको सदस्य नि होइन, उहाँ बाहिर फेरि सोध्न सक्नुहुनेछ, यहीँ छन् हालिदिया मान्छे।
तपाईँले पठाएको के दुःख देख्नु, तपाईँले पठाएको चाहिँ नि के दुःख देख्नुभयो र त्यही पठाओलाई जसलाई तपाईँले दिनुभयो के।
मलाई घर उहाँको पठाउ त एउटा सुरुवात, पठाउलाई यो तेलको होइन, अब रासनको आउँछ, रासनको नि आउने भयो,
अब बाइकै किनिदिने बरु दुई चारवटा बाइक किनेर दिनुहोस् बरु सबभन्दा राम्रो त्यही हुन्छ।
हिँडौँला नि त सर। अब अहिले सुरुमा सुन्नु न,
अब यो तपाईँ अहिले एकछिनपछि तपाईँ 300 परिमा 700 रुपियाँ उसैले लिन्छ, अनि त्यसैलाई तपाईँले दिनुहुन्छ पैसा।
सुरुमै विवाद नगरिदिनु न, राम्रो हो कि होइन यो दुई चार दिन सोचिदिनु पऱ्यो।
होइन, मेरो भनाइ मात्र तपाईँलाई सपोज होइन, यो तपाईँले हो सही छ।
तपाईँले पनि पठाउलाई यहाँ तेल हाल्न आउनेलाई भाइ यो एउटा भाइले यस्तो काम नै सुरुवात गरेर चाहिँ नेपालमा यस्तो काम छ, तिमीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने त्यो पठाउ गरे बाइक चढे देखिन्छ हो। ओ अहिले मैले मेरो बाइकमा पेट्रोल हाल्नुपर्छ हो, मैले बाइक चढाएको छु, पैसा समस्या पर्छ के सबैलाई।
अब म तपाईँलाई भन्छु होइन, पठाओमा केही छ भनेर मान्छे अब अहिले 10 बजीसम्म तपाईँ सर्भिस गर्ने मान्छेले फेरि पठाओ चढाउँछ, फेरि जाहिर बनाउँछ, फेरि पठाओ नै गरेर आइरहेछ।
पठाउ सुन्नु न, त्यो त सधैँ हामीले छनौट गर्छ नि त, छनौट गर्छौँ भने छनौट गर्छौँ कि हामीले त यार, छनौट गर्छौँ।
एउटा होइन, अरू नहुनेलाई एउटा बाइक किनेर दिनु न बरु।
सुन्नु न, हामीले छनौट गर्छौँ।
होइन, त्यो तपाईँको कुरो राम्रो हो, तर त्यही चाहिँ तपाईँले छान्नुपर्ने कारण छ।
सुन्नु न, देख्दा बाइक चढ्यो यसले 20-30 हजार कमाएर जस्तो पढाउमा देखिन्छ। मैले भने एउटा तपाईँको हुन त ट्राफिकहरूलाई पनि दुःख छ, धुलो धुवाँ खानुपर्छ।
एउटा बाइक किनेर चढ्ने मान्छे देशमा बाइक किनेर चढाउने मान्छेले त्यो समस्यामा हुन्छ।
सुन्नु न, म तपाईँलाई एउटा भन्नु, मान्छेको जति दिल खुस भयो भने भित्रभित्र पीडा एउटा न एउटा सबैलाई हुन्छ। तपाईँलाई पनि अहिले तपाईँले बाहिर पो अहिले खुसी भइरहनु भएको छ, तपाईँसँग एउटा पीडा छ, सबै नेपाली जनतासँग हुन्छ।
पीडा चाहिँ छ
त्यो पीडामा यति हामीले मलम लाउनु खोजेको हो। अब यसले अन्यथा नराम्रो सोच्नुहुन्छ भने
नै ठिक छ कि तपाईँको अभियान ठिक छ कि मलम त लाउनुहोस्, त्यस्ता व्यक्तिलाई लाउनुहोस् कि खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बास बस्न नपाएका,
हो।
त्यो सबै गर्न लाग्यो त। यसको उद्देश्य यो अभियानको त्यही हो।
पहिला त्यहाँबाट सुरु गरेर त्यो उता पुगिसके पछाडि बरु त्यता बढी भएको पैसा चाहिँ यता लाउनुहोस् न।
त्यो होइन होइन, अहिले पेट्रोलबाटै जाउँ, पेट्रोलबाटै जाउँ।
तपाईँलाई धेरै पैसा छ, तपाईँको गर्नु छ भने यहाँ बस्नुहोस्।
सुन्नु न ल,
जो मान्छे बुढाबुढी आउँछ नि 100को तेल हाल्थ्यो भनेर 300को हालेर पुऱ्याइदिनुहोस् न। कोही बुढाबुढी लिएर बच्चा लिएर यहाँ आउँछ तेल हाल्न, पैसै छैन बाबु 100 रुपियाँ हालिदियो भने त्यसलाई चाहिँ 500 हालिदिनुहोस् न, त्यो बच्चा बोकेको दुनियाँ।
हो ल, त्यो पनि म तपाईँलाई भन्छु, सुन्नु न, म तपाईँलाई त्यो पनि यहीँ नै एउटा बरु कोटै बनाएर राखौँला होइन, त्यो पनि गरौँला नि हो।
त्यो चाहिँ तपाईँ हेर्नुहोस् न। अब त यही पठाओमा जो तपाईँको म भन्छु होइन, यहाँ मात्रै सबै ठाउँमा राख्नु, सबै पम्पमा राख्नुहोस्, तपाईँको दिनलाई सबैमा तपाईँको मान्छे राख्नुहोस्, त्यो धर्म हुन्छ।
होइन, तपाईँले भने नि
पशुपतिमा जानुहोस्, जो मान्छे पैसा देउन 2 रुपियाँ हुनुपर्छ त्यसलाई दिनुहोस्, धर्म चाँडो हुन्छ।
तपाईँले भनेको छु यहाँ धर्मको कुरो आएन के, हामी नेपाली
मेरो भएर योबाट गर्नुभयो तपाईँ झन् क्लब जानुहुन्छ।
होइन, तपाईँलाई के लाग्यो उहाँ भाइरल हुनलाई मात्रै यतिसम्म गरे हो कि हामीलाई चाहिँ त्यस्तो
ऐना बोकेर
अब यस्तो हुन्छ, यस्तो के हुन्छ भने नि, उहाँको पहिला तपाईँको एउटा उद्देश्य हुनु पर्यो है, म कहिलेसम्म चल्ने, आज गर्ने भोलि देखियो पर्सि छैन होइन, त्यो हुनु भएन।
लाग्यो? तपाईँलाई चाहिँ के लाग्छ? आय स्रोत के छ?
पहिला आइसक्यो के छ, म चल्न सक्छु कि सक्दिनँ, यो 3 वर्षको हो कि 5 वर्ष कोर्स हो कि 10 वर्ष कोर्स हो कि होइन।
तिन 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 अहिले सुरुमा तिन वर्ष, 3 वर्षपछि फेरि रिन्यू गर्ने नि, थप्ने
अब 3 वर्षपछि तपाईँ केही गर्नुहुन्न, तपाईँको सम्पत्ति सबै सिद्धियो भने के गर्ने? त्यतिखेर तपाईँले त्यो सम्पत्ति सिद्धियो 3 वर्षपछि, अनि त्यहाँभन्दा पछि तपाईँ मान्छेहरू के गर्ने?
ए प्रभु, अब तपाईँको मान्छे मर्यो,
फेरि उहाँले भन्दै हुनुहुन्छ पहिला 2 करोड सक्यो भनेर भन्दै हुनुहुन्छ होइन?
अब मान्छे मर्यो भने त के गर्ने त भने, मान्छे मर्यो भने के गर्ने, मै मर्यो भने के गर्ने?
मेरो भएर त्यो चाहिँ त्योभन्दा राम्रो हस्पिटलतिर गएर तपाईँ सेवा गर्नुहोस्, त्यो राम्रो हुन्छ।
विश्वासमा चले संसार हो यो, विश्वासमा चले।
हो
हेर्नुहोस्, हामी विश्वास मान्नुपर्छ। 72 सालमा हो कि कति सालमा हो, भुइँचालो जाँदाखेरि तपाईँको धनी मान्छे बिल्डिङमा सुत्ने मान्छे रोडमा आएर चौरमा आएर सुतेको थिए। विश्वास नगर्ने हो भने जहिले नि चौरमै सुत्न पर्यो, विश्वास त गर्नै पर्यो। त्यही भएर म भन्न चाहन्छु तपाईँहरूलाई अन्त्यमा उहाँले भनिदिएको पनि सुन्नु, तपाईँले सुन्नु, उद्देश्य
तर होइन, केही काम गर्दाखेरि एउटा उद्देश्य लिएर आएको हुन्छ मान्छे, भिजन एउटा हुन्छ। तपाईँ भिजन के छ त्यही मात्रै खोज्नु पर्यो पहिला।
उद्देश्य छ। अब सुन्नु तपाईँले दिएको सुझाव नि ठिक छ, सुन्नु नि दाइ, यहाँ सुन्नु न, भाइरलको कुरै नगर्नु।
तपाईँ होइन नि, मेरो सेवा गर्नलाई हो अथवा म भाइरल बन्न हो अथवा मेरो धेरै सम्पत्ति भएर हो, एउटा केही हुनु पर्यो नि। मेरो यति मेरो त्यो भनेन, उसले त्यो भने मसँग 5 करोड, सुन्नु न, मसँग 10 करोड रुपियाँ छ, यति म सहयोग गर्नलाई म यति समयसम्म यो गर्दैछु भन्ने एउटा हुनु पर्यो।
रूपक बाँसुरी भनेपछि 50 लाख नेपालीको मनमनमा छ। अब सुन्नु न, सबै छ
होइन, विनोद चौधरीले त पैसा बाँड्न सकिरहेको छैन, तपाईँसँग पैसै छैन भन्नुहुन्छ, लगानी नै छैन भन्नुहुन्छ, आय स्रोत नै छैन भनेर तपाईँ यसरी के अरे
छैन? ए यही यो विनोदले गरेन, राज्यले गरेन, अरूले गरेन, अब म गर्छु भनेर मैले सुरुवात गरेर जन्मदाता भइसक्यो, म निकालिसकेको यो मैले ऊ ऐदाले भने जस्तै आफूले जन्माएको बच्चा बच्ची मार्न कसैले नि खोज्दैन।
कसले होइन होइन, तपाईँले बच्चा नै जन्माएको छैन भने तपाईँले कहाँबाट के अरे कसलाई मार्न चाहने?
त्यही भएर म अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब म पुरा गरेर देखाउँछु, तपाईँहरू कसरी गर्दो रहेछ भनेर त्यो हेर्दै जानुहोस्। तपाईँहरू त्यो हेर्दै जानुहोस् के विवादको भन्दा नि हेर्दै जानुहोस्। राम्रो कामको सुरुवात गर्नुपर्छ हामीले, भोलि राज्यलाई हामीले दबाब दिनुपर्छ।
कति दिन भयो तपाईँले यो सुरुवात गरे?
यो लगभग हामीले सुरु गर्न थालेको 1 वर्ष भयो।
कति दिन भयो? 1 वर्ष भयो।
पचासौँ लाख पैसा चाहिँ तपाईँको यो कामलाई अभियानलाई आइसकेको छ है। अब बिस्तारै 5-10 करोड कति जति मैले समाजसेवा गर्दै जाने हो त्यो सबै आउँछ। र अनि सुन्नुहोस्, हामीलाई सहयोग गर्ने पनि दाता पनि छन्, हेर्नुहोस्, डोनेसन दिने मान्छे सहयोग गर्ने छन्।
हस्, बाँकी तपाईँको अभियान हामी हेर्दै जानेछौँ कतिको।
अब भोलि यो मेरो राम्रो काम हेरेर अरूले पनि सहयोग गर्छन्। हेर्नु
तर तपाईँको यो कामलाई राम्रो भन्छ जस्तो त लागेन।
भोलि
एकजना जुन पेट्रोल यहीँ पेट्रोल पम्पकै तपाईँ नाम के हो त?
यो काम यहाँ सुन्नुहोस्, यो
मेरो रुद्र,
यहीँ पेट्रोल पम्प यहीँको मान्छेले त एउटा उहाँ पेट्रोल पम्पको साहु, उहाँले त तपाईँको भिजन नै मन परेन भनेर भन्दै हुनुहुन्छ।
काम राम्रो भएन भने काम काटेर फ्यालिदिन्छ। सुन्नु न, भोलि बिचरा अनि उहाँ त साउ, उहाँले गरिबको कुरो कहाँ बुझ्नुहुन्छ त? उहाँ साउ त, उहाँ यत्रो पेट्रोल पम्पको अब साउ नै हो तपाईँ, यो तपाईँको आफ्नै,
मेरै आफ्नो नै हो, मेरो काका बाबु हो,
अनि
तपाईँ काका बाबु जे भयो नि तपाईँको नि यसमा पैसा तपाईँले हेर्ने।
मैले हेर्ने सबै मैले हो,
अनि उहाँ त धनी जस्तै मान्छे, घर यतै हो काठमाडौँकै, गाउँघर चाहिँ कता हजुरको?
छैन छैन मेरो रौतहट।
रौतहट। एउटा सुविधा पाउनेले महत्त्व बुझ्छन् के, जस्तो वृद्धहरूले अहिले भत्ता पाउँछ नि 3000 हो कि 4000 कति कति मक्क परेर भत्ता लिन जान्छन्, त्यस्तै हो यो सेवा सुविधा दियो हो। यसो दायाँ बायाँ नसोच्नु होला, बरु तपाईँहरू पनि सकेको सहयोग गर्नु होला। त्यही भन्न चाहन्छु। म काम गरेर देखाउँछ, गर्ने नै हो, स्वर्ग जाने बाटो बनाउने हो। अब मर्नुपर्छ एक दिन जानेपछि, बाँकी कुरा गर्ला।
ल हस् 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 दाइ, उहाँको यो अभियान
ल बधाई दिनु दाइ, राम्रो राम्रो सक्सेस हो।
सफल होस्, उहाँको सफल होस् है।
तपाईँले आज पहिलोचोटि भेट भएको छ होइन, म भोलि मैले गरेर देखाएपछि भाइ
सफल होस्। ल ल
भेटौँला है,
तिमीले गरेको काम राम्रो रहेछ, आच्छा रहेछ भनेर धन्यवाद। तपाईँले मलाई खादा ओढाएर सम्मान गर्नुपर्छ, म पनि तपाईँलाई केही छैन, तपाईँको सुझाव पनि म लिएर आउनुपर्छ है त।
होइन ठिक छ
ल
ल, तर पेट्रोल हाल्न चाहिँ यहीँ आउनुहोस् है फेरि।
ए यही पठाउनुहोस् है, पेट्रोल दिने जतिलाई यहीँ लिएर आउनुहोस् है,
ल ल हुन्छ, ओके।
ल
जति छ सबैलाई बोलाएर यहीँ ल्याउनुहोस्, यहीँ दिनुपर्छ।
ल
मैले कस्तो सिस्टम मिलाइदिन्छु भने टक्क लाएर तपाईँहरूले हामीले कार्ड बनाएर कार्ड दिए हुन्छ होइन, यहाँ आएपछि त्यो कार्ड लिएर आएपछि
दाइ, तपाईँले उहाँको नम्बर पनि टिपिराख्नु पर्यो। फलानु फलानु व्यक्तिले चाहिँ पेट्रोलको सुविधा दिनुभएको छ भने तपाईँले पनि प्रचार गरिदिनु पर्यो होइन?
सुन्नु प्रचार गऱ्यो भने उहाँले दिन सक्नुहुन्न।
होइन
होइन होइन प्रचार यो त लाइभ भइरह, यो सामाजिक सञ्जालमा गएर हामीले यो सबैलाई सरकारलाई सुनाउने हो, जनतालाई सुनाउने हो, सबैलाई सुनाएको छौँ।
होइन, उहाँले पनि त प्रचार त गरिदिनु पाइयो नि।
कस्तो भने भोलि कार्ड हुन्छ, कार्ड लिएर आएपछि टक्क उहाँहरूले नै बुझ्नुहुन्छ, दुई भाग पैसा मैले तिर्दिएको हुन्छ यहाँ, एक भाग उहाँहरूले तिर्छन्, पेट्रोल हाल्छन्।
ल हस् हस् ल।